देख्न सक्नुहुन्छ गाउँघरमा यसरी मेहनत गर्नुपर्छ। फेरि भिडको चक्करमा हामी पत्थर के मलाई काट्नलाई हो क्या त्यसो गर्ने?
होइन, यस्तो गरेर खाने भनेको नि।
ल ल बोकी बोकी हिँडेको छ, बानी परेको छैन, अब बानी पर्दैछ है त। देख्न सक्नुहुन्छ।
धेरै काट्नु नपर्दा
डाला त ठुल्ठुला छ नि होइन, यता सब। Welcome back to my new vlog blog. के छ साथीहरू, सन्चै हुनुहुन्छ होला? म पनि एकदमै ठिक छु।
कुल्ला
हुन्छ घर टक्क हुन्छ ल हिँड। Hello everyone, welcome back to my new vlog blog. के छ साथीहरू, सन्चै हुनुहुन्छ होला? म पनि एकदमै ठिक छु र चिसो छ बिहान बेलुकी, चिसोबाट बच्नु होला भन्न चाहन्छु। र आजको भिडियो चाहिँ हाम्रो सानो सानो मिनी ब्लग हुनेछ र आज हामी जाँदैछौँ। बुढी ऊ यहाँनिर पुगिसके अनि म चाहिँ यहाँनिर पछि पछि बोल्दै आउँदै गरेको छु। र आज हामी चाहिँ बाख्रा गोरु भैँसीको लागि चाहिँ घाँस काट्न जाँदैछौँ। र यो अर्ग्यानिक गाउँघरे पाराको भिडियो हेरेर कतिको साथीहरूले साथ दिनुहुनेछ भन्ने आशा लिएको छु र धेरै साथ दिनुहुनेछ है त। गाउँघरे टाइपको भिडियो चाहिँ बनाएको छु। सो भिडियो हेरेर लाइक कमेन्ट सेयर गरिदिनु होला है।
त्यही हो,
बुढाबुढी भएर हिँडिया छ घाँस काट्न।
त्यही हो, घाँस काट्नु
आज त तिमीले खसाल्ने होला र है?
मैले खसाल्छु।
तिमीले खसाल्ने, म बम्बु घाँस है देख्न सक्नुहुन्छ है, यो बाँसको घाँस हो। सो हामी चाहिँ तलनिर घाँस काट्न जान लाग्छौँ बुढाबुढी भएर
यत्रो त एउटा दाम
हुँदैन नि। ममफुली खाँदै हल्का फुल्का काँसो पनि लागिरहेछ, तर पनि के गर्ने, पाएपछि खान मन लाग्छ दिएपछि त्यही हो। हँसिया छ है, हँसियाले चट्ट काट्नुपर्ने हुन्छ। घाँसलाई काटेर लिनुपर्छ घरतिर है त। देख्न सक्नुहुन्छ त्यो काटिन्छ एउटा, अनि गिटी यता काटिन्छ। त्यो फुलेको काट्ने हो कि नफुलेको?
ल्याउन काट्नु फुलेको काटिन्छ।
हेर्नु होला, साथ दिइराख्नु होला है त भिडियोलाई। अब हामी जाँदैछौँ खाँदै झर्दै।
र हाम्रो भिडियोलाई माया गरिदिनु होला, दुईजनाले बना।
हामी दुईजनाले बनाएको माया यस्तरी यस्तरी। ल तिमीले बनाउनु कुरो हुन्छ है, यस्तो नहोला। ल सो गाइस, अब म पाडे फोर्सो खसाल्न गइरहेको छु है त। देख्नुहोस् ल, देख्नु सक्नुहुन्छ गाइस, यो हजुरको लागि स्पेसल बनाएको भिडियो हो है त। देख्न सक्नुहुन्छ गाउँघरमा यसरी मेहनत गर्नुपर्छ। फेरि भिडको चक्करमा हामी पत्थर खस्छ।
त्यस्तो भन्नु त भएन होला अनि।
यो त घाँसबाट त यता जाने भएर केही हुन्न, पछि खसाल्न होला नि। भन कि यसरी घाँस खसालिन्छ, बुढाले खसालिदिनुहुन्छ भन मात्रै हुन्छ। यत्नका मान्छे नकर्ने कुरो भएन।
ल घाँस खसाल्दै हुनुहुन्छ।
यस्तो आइमीको नजर पनि राख्नुपर्छ कि अनुहार
हो र, त्यस्तो पो पारा।
यस्तो हो त, आइमाईको बलक चल्छ नि त्यति।
अलि राम्रोसँग खसाल्नु है,
ल ल खसाले छु खसाल्नु त एक मिनट झन् बढी नबनाऊ क्या, यही त खसाल्ने तल्लो नि।
उतातिर गएर।
ल यार
चरा नि रहेछ, भागो चरा।
भाइरल हो त्यसमा।
बसेर पो हो, त्यो त गेडाइदिनु, हामीले त नसकेर।
यो त नसोधेर त्यो पोहोरको हो यो झार।
अँ अँ नसकेर हो पो।
जात्रा काट्नु पर्दैन होला, कटकट रहेछ। भारी देख्न सक्नुहुन्छ दर्शकबिनहरू, यो चाहिँ बाख्रालाई गिटी खसालेको त्यहाँदेखिबाट। अब यहाँ चाहिँ अहिले बुढीले छेमल्दैछिन्, बटुल्दैछिन्। सो गाइस, अब बुढीको चाहिँ भारी पुगेको अवस्था। यो त माथि
खुल्ला
हुन्छ, घर टक्क हुन्छ।
धेरै काट्ने हो त।
डाला त ठुल्ठुला छ नि होइन, यता सब
उँधो गोटी छ।
माथि पनि सकेर त झार्नु पऱ्यो तर रुखको पनि। गाह्रो छ हजुर, गाह्रो छ। घाँस काट्नलाई सजिलो छैन, लुखोबाट लड्यो भने मरिन्छ। त्यो पनि त झार्नु पर्ने होला नि। यता छ
लागेछ।
बनाऊ कति फोर्सो काटेको फोर्सो यो पङ्क्षीको लागि है त। यो रुखबाट झारेर चट्ट यो यसरी चाहिँ काट्नु पर्छ। ठुला डाला छन्। अब यसलाई सो गाइस, अब चाहिँ यहाँ बुढीले चट्ट लाएर म अब मेरो भारी बनाउँदैछिन्। खोर्साको कतिको राम्रो भारी बाँध्छिन् हेरौँ है त। हुन्छ, सकिन्छ त। उनको लागि यो चाहिँ मलाई जिताउँदैन।
बिजाउने बिजाउनु बिजाउने त मस्त माछा पनि
धेरै ल्याएको खोलै उठाएर ल्यायो भन्दै। र अब घरतिर हिँडेको बुढी अगाडि, पछि पछि म।
भयो यता भदौमा भदौ भदौमा आएर उनी आउने बारी यता उतो साल गरी हिँड्नु बेलको बगान छ के हुन्छ कता कता पनि त बिहा ल्याउनु त हिँड्ने नि त
त्यहाँ हो र।
खानु पाइन्छ।
ल सो गाइस, हामी चाहिँ अब भारी बाँधेर निस्किसकेको अवस्था देख्नुहुन्छ है। घाँसको भारी, डाले घाँसको भारी देख्न सक्नुहुन्छ है त। यसरी ल त्यहाँनिरबाट बोकेर आएको है गाइस।
त्यहाँनिर बाटो यहाँनिर आइयो।
ल दर्शकबिनहरू, घाँसको भारी यसरी बोकेर हिँड्नुपर्छ गाउँघरतिर। यो अर्ग्यानिक भारी हो फेरि गाउँ के अरे के मलाई काट्नलाई हो क्या त्यसो गर्ने?
होइन, यस्तो गरेर खानु मान्छे।
ल ल देख्न सक्नुहुन्छ गाइज, हामी चाहिँ यसरी भारी बोकेर गाउँघरमा यसरी काम गर्नुपर्छ। घाँस दाउरा गाई बाख्राहरू हेर्ने, टाइम पास गर्ने, त्यस्तै हो गाइज। गाउँघरको काम त हजुरलाई थाहा नै छ। सो तिमीलाई जिताएको हो कि हो भारीले? हिँड्नै सक्दैन त परै, के हो त पारा?
म हिँड्न उकालो लान सक्दिनँ को भयो,
त्यस्तो त नगरौँ त हजुर।
बानी लगाइसकेछ बसी बसी खानु।
ल ल
ल देख्न सक्नुहुन्छ है गाइजहरू, हाम्रो बुढाले यहाँ घाँस काटिरहनु छ टक्क लाएर साँझ पर्न थालेको अवस्था।
रात पऱ्यो त
रात पनि पर्यो, अब यता नि अब भ्याइन आँट्यो। ल गाइस, अब बुढीले चाहिँ यहाँनिर बाख्राको लागि राख्छिन्। यहाँनिर भोलि बाख्रालाई अनि जो यहाँ बाँधिन्छ यहाँनिर, अनि त्यहाँ गोरु बाख्राको लागि उनले चाहिँ यहाँ बारी बिसाएको छिन्। अब मैले चाहिँ घरतिर लैजानु पर्ने हुन्छ है। ल है, अब चाहिँ घरतिर जान लागेको हामी। घर पुग्न आँटिसकेको, अब एक ठाउँ भारी बिसाइयो, त्यस्तै हो।
रात पऱ्यो। 28 यता पछाडि
खासै ठुल्ठुला भारी बोक्न सकिन्न, बल्ल बानी पर्दैछ। अनि
मार्नु
बानी पर्दैछ। त्यो पछि पछि अलिक ठुल्ठुलो भारी पनि बोक्न सकिन्छ। अहिले भर्खर भर्खर हो, सबै बानी परिसकेपछि गर्नुपर्छ।
कपडा लिनु त आउन खै
ल ए एउटा कपडा ल देख्न सक्नुहुन्छ, बेलुकी पखको दृश्य धेरै नै राम्रो छ। सागपातहरू देख्न सक्नुहुन्छ
अहिले उयो
है त। यसलाई अहिले हाल भने हुन्छ, त्यहाँनिर थियो कपडा त उयो
मान्छे रात परेर
होला, केही काम होला। देख्न सक्नुहुन्छ है त। ल यसरी भारी बोकी बोकी हिँडेको छ, बानी परेको छैन, अब बानी पर्दैछ है त। देख्न सक्नुहुन्छ। अब घारीको घाँसको भारी बोक्दै आएको, रातै पर्यो। केटाटीहरू कराइरहेका छन् त। ल के खेले हो?
धान बोल्छ
गोला खेलेछन् छोरी त, गोला गोला पल्ट्यो, गोला गोला पल्ट्यो। म त गएँ,
साह्रो।
तार भेट्दैन, बरु उताको तार उ गरेर ऊ आइसक्नु भएछ। ल घर आइसक्यो है त, अँध्यारो भएछ। ल भिडियो बनाउनु अँध्यारो भएछ हो। सो गाइस, आजको भिडियो चाहिँ कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु। र आजको भिडियो यति नै, र नेक्स्ट भिडियोमा चाहिँ भेटौँला। नमस्ते, बाई।